बागलुङको निसीखोला गाउँपालिका वडा नम्बर 5 र 6 का स्थानीयले परम्परागत भीमे पूजा अर्थात् नाखा पूजा सम्पन्न गरेका छन्। पितृ तथा प्रकृतिको पूजा गरेमा अन्नबाली राम्रो हुने, रोग व्याधिबाट जोगिन सकिने तथा बाढी, पहिरो, हुरी बतास जस्ता प्राकृतिक विपत्तिको असर कम हुने मान्यता छ। यही विश्वासका आधारमा परापूर्व कालदेखि नाखा पूजा गरिँदै आएको वडा नम्बर 6 का अध्यक्ष हेमबहादुर बुढाले बताउनुभयो।
विशेष गरी यो तपाईँको यो रोग–व्याधि दैवी प्रकोप चाहिँ अब समुदायमा नहोस् भन्ने हेतुले नै चाहिँ मान्ने प्रचलन नै हो। भूमिलाई चाहिँ पुज्ने अब प्रकृति पूजक चाहिँ भएको हुनाले यसलाई चाहिँ भूमिलाई नै चाहिँ भूमिको रक्षा भएपछि मात्र मानव समुदायको पनि रक्षा हुन्छ भन्ने मान्यताका साथ चाहिँ यो पूजाआजा गर्नुपर्ने कारणहरू छन्।
पूजाका क्रममा गाउँ नजिकै रहेका भूमि बाराह र सिद्ध बाराहको पूजा गरिन्छ। भीमे शब्द भूमि अर्थात् जमिनबाट अपभ्रंश भएर आएको मानिन्छ। खाम क्षेत्रका मगर समुदायले देवी देवता भन्दा आफ्ना पुर्खा र प्रकृतिलाई बढी महत्त्व दिँदै पूजा गर्ने परम्परा कायम राखेका छन्। हरेक वर्ष वर्षायाम सुरु हुनुअघि बाली लगाइसकेपछि मनाइने यो पर्वमा भूमि, वनजङ्गल, सूर्य र चन्द्रको पूजा गरिन्छ। यसले बाली नालीमा किरा नलाग्ने, बाढी पहिरोबाट क्षति नहुने र प्रकृतिसँगको सम्बन्ध मजबुत हुने विश्वास रहेको गाउँपालिकाका अध्यक्ष सूर्यबहादुर घरतीले बताउनुभयो।
चाहिँ के गरिन्छ भने ढोसो खरानी डुली ढज मुन्टोमा बाँधिने हो। त्यो मुन्टोमा बाँध्यो भनेपछि अहिले हामी नाच्दै हाँस्दै जान्छौँ, बाटोमा काट्ने हो, लौरो हुन्छ। त्यो लौरोले अब ढाटाङ्नो ढुटुङ राख्छ, बाँधे खदाको चाहिँ के तन्त्र मन्त्र हुन्छ, त्यो चाहिँ तल फाल्ने हो, आने हो, एउटा कुखुरा काटेर अब भोग खाने।
यो परम्परा पुर्खादेखि चलिआएको हो र समुदायले निरन्तरता दिँदै आएको मुख्य झाँक्री बिर्खमान बुढाले बताउनुभयो।
सिमे भूमि देवताहरू जलमूलमा जाने भएको हुनाले बाढी पहिरो चाहिँ नचलाउन्, मानवीय क्षति नगराउन्, मानवलाई दुःख कष्ट नहोस्, बाढी पहिरो नचलोस् भनेर चाहिँ उहाँहरूले आज सिमे भूमि देवताहरूलाई खुसी बनाउनको लागि यो पाठ पूजा गरेर रनबन बाँधेर चाहिँ उहाँहरूसँग देवतासँग चाहिँ अनुरोध गर्ने यो परम्परा रहिआएको।
पर्वमा युवा पुस्ताको उल्लेखनीय सहभागिता देखिएको थियो। सहभागीहरूले कला, संस्कृति र परम्पराको संरक्षण तथा पुस्तान्तरणमा यस्ता पर्वले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। बागलुङबाट छविलाल पाण्डेको रिपोर्ट।